नमस्ते सबैजनालाई, स्वागत छ गोताने ब्लग्समा। अहिले चाहिँ I'm on my way to work, गाडी निकाल्दैछु। सो this is, यो चाहिँ POV of me driving around in Dubai है। धेरै टाइम लाग्दैन, सायद 10 मिनटमा म पुग्छु। 10, धेरै टाइम चाहिँ लाग्दैन, 10 मिनटमा पुग्छु म। 10-15 मिनट, 7:58 भएछ, मेबी 8:15तिर पुग्छु होला सायद काम गर्ने ठाउँमा। त्यस्तो ट्राफिक हुँदैन। यो चाहिँ बाटो काट्नेको प्रायोरिटी हुन्छ, सो बाटो दिनुपर्छ। स्टप एन्ड गो, स्टप, खाली, गो। हामी लेफ्ट लेनमा बस्छौँ। फिस राउन्ड अबाउट आइपुग्यो हामी अहिले। सो यहाँ राउन्ड अबाउटबाट हामी सेकेन्ड एक्जिट लिन्छौँ, राइटको सिग्नल पनि दियौँ। अनि अब सोल्डर चेक, मिरर सबै चेक गरेर हामी जाँदैछौँ सिधा। अब हामीलाई कटाउनु छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सिग्नल कटाउनु छ, छवटा। सो छवटा सिग्नल कटेपछि म चाहिँ इन्फिनिटी ब्रिज भन्ने ठाउँ ब्रिज पुग्छु। त्यो ब्रिज पुगेपछि चाहिँ मलाई मेरो काममा जान 2 मिनट पनि लाग्दैन। अनि कतिजना नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ सुशान्त गुरुङ हो है। म चाहिँ दुबईमा कार्यरत छु हाल, 10 वर्ष हुन लाग्यो। अनि यस्तै छ। हिजो अस्ति गर्मी थियो, रेकर्ड हानेको थियो, 50 प्लस गएको थियो टेम्परेचर। त्यसले गर्दाखेरि म बिरामी भएको छु 2 दिन। हिजो होइन अस्ति राति ज्वरोले निकै नै सतायो, अहिले चाहिँ अलिक कम भयो। प्लस स्टिल नाक चाहिँ बन्द छ। म चाहिँ है अब प्लान छ यसरी अब पिओभीहरू खिच्ने, त्यसको लागि ग्याजेटहरू जम्मा गर्दैछु राइट now. अब जस्तो हुन्छ त्यस्तै पिओभीहरू खिच्ने, बिस्तारै बिस्तारै हुँदै जान्छ नि, बानी पर्दै जान्छ, कसरी खिच्ने ऊ गर्ने भन्ने आफै आउँछ, सिक्दै गइन्छ। जबसम्म आँटिन्न तबसम्म त केही पनि जानिँदैन। सो मैले चाहिँ पिओभी खिचेर हाल्ने मन गरेँ। अब यहाँ चाहिँ देखेछ कि छैन है, यो ठाउँ चाहिँ अलरस ठाउँ भन्छ भन्न चाहिँ, त्यो अगाडिको हामीलाई जानु छ त्यो माथिको त्यो ब्रिज फ्लाइओभरमा त्यहाँ जानु छ। यो अगाडिको रेड ट्राफिक सिग्नल छ, यो कटिसकेपछि राइटबाट जानु सिधा गएपछि अनि सर्भिस रोड छ एउटा, त्यहाँबाट चाहिँ माथि ब्रिज जोइन गर्न मिल्छ। अनि यता लेफ्टबाट पनि जान मिल्छ टनेलबाट, बट टनेलबाट चाहिँ मलाई अलिकति टाइम लाग्छ किनभने ट्राफिक हुन्छ यति बिहान।
सो हामी चाहिँ बिना ट्राफिकवाला रोड जाने, इन्फिनिटी ब्रिज। ओके, अब हामी इन्फिनिटी ब्रिज जोइन गर्दैछौँ। यहाँबाट हामी चाहिँ अब सेकेन्ड लेनमा बस्नुपर्छ, राइटमा स्लो लेनवाला। त्यहाँ गएपछि चाहिँ हामीलाई फेरि मेरो यो ब्रिज सकिने बित्तिकै एक्जिट छ, एक्जिटबाट अनि एक्जिट आइहाल्छ क्या मेरो। बाइकवालालाई गाह्रो छ। होइन, यत्रो यस्तो गर्मी छ, दिउँसो कस्तो गर्मी हुने हो, जुन जुलाईमा कस्तो गर्मी हुने हो थाहा छैन। मार्ला जस्तो छ योपालि गर्मीले। This is our lane, हामी चाहिँ यहीँ बस्नुपर्छ एक्जिट हान्नलाई। अब यहाँ सायद भिडियोमा देखेछ कि छैन, देखेको छ भने यो हो दुबई याट, यहाँको सेखको याट हो है यो चाहिँ। One of the biggest, one of the luxurious and one of the expensive yacht यो चाहिँ। एकदम ठुलो छ। हामी छौँ अहिले अघिको ब्रिजको मुनि। अनि अब हामीलाई यहाँबाट फेरि लेफ्टै लेफ्ट हान्नु छ, भित्र पार्किङबाट छिरेर। अनि यहाँ सर्भिस रोड जस्तो एक्जिट छ, त्यो लिएर हामी जान्छौँ मलमा। ओके, मैले भनेको थिएँ नि 8:10 8:15 भित्रमा आइपुगिन्छ भनेर। राइट now 8:12 भएको छ। सो धेरै टाइम लाग्दैन भनेको थिएँ, आइपुग्यो। अहिले चाहिँ हामी मलको पार्किङमा छौँ। गाडी पार्क गर्नु लागेको। अब टायर अलिक कराइरहेको छ यसको नि। आउनु भएको छैन क्या? यता हाल्नु पर्यो। पार्किङ गर्दा चाहिँ बेस्ट हुन्छ ग्याराज पार्किङ हाल्दा। ल अहिले चाहिँ अब गाडी पार्क गरेँ, टी सर्ट पनि चेन्ज गरेँ। हाइड्रेट चाहिँ हुनुपर्छ गर्मीमा, काम गर्दाखेरि यो टी सर्ट लगाउनुपर्छ स्टोरभित्र। सो अरू के छ त, यस्तै अब दुईवटा डेलिभरी छ भन्दैछ, ड्राइभरले फोन गर्थ्यो भर्खरै, लिएर आउँछ, गाडीमा हाल्छु, यहाँको काम सकाउँछु, अनि त्यता जान्छु, त्यता काम सकाएर फेरि अर्को स्टोर जान्छु। यस्तै हो डेली लाइफ, यस्तै छ रुटिन, कहिले कता कहिले कता। अनि मेरो हात चाहिँ अझै निको भएको छैन। सो स्टिल यो लगाउनु पर्छ मैले चाहिँ नेपालमा। अनि जुत्ता चाहिँ सेफ्टी सु लगाउनु पर्छ काम गर्दा, नत्र गाह्रो छ, हिँड्न गाह्रो हुन्छ, गाह्रो हुन्छ, तर आफ्नो सेफ्टीको लागि हो। अनि अब यस्तो छ है यहाँ सबै। अब ल हेलो, ल अहिले चाहिँ स्टोरको काम सकाएर आइयो है। मसँग चाहिँ पछाडि डेलिभरी छ गाडीभित्रै, अघि ल्याइदिएको थियो। कुरा गर्दै जाउँ न।
Please enter a ticket. Please exit.
अघि आएकै बाटो जानुपर्छ। त्यो चाहिँ दुबई र सार्जाको बोर्डर साइडमा छु जाने अहिले चाहिँ। खासै धेरै टाढा छैन, मेबी 20 मिनट जति लाग्छ होला ट्राफिक भएन भने। खोकी चाहिँ एकदम लगाइरहेछ। गाह्रो छ, के गर्नु, बिरामी भए पनि काम त गर्नु पर्यो, आफ्नो काम त सकाउनु पर्यो। फेरि आजको काम भएन भने भोलि आफूलाई काम बढ्ने हो। 80को स्पिड छ, स्पिड लिमिट 80, तर 100सम्म चलाउन पाइन्छ है। 20 किलोमिटर एक्स्ट्रा हुन्छ बफर, तर 101 हुने बित्तिकै फाइन आउँछ। हामी चाहिँ अहिले जान्छौँ 80मै, 80को स्पिड मेन्टेन गरेर, किनभने हतार छैन हामीलाई, काम पनि धेरै छैन। पिओभी अगेन है,
From next week. Let's go.
त्यहाँबाट अब अगाडि। सो रेडियो पनि अफ गरिदिउँ। अब हेरौँ न यसो बाटोहरू सायद देखिन्छ कि देखिँदैन है। जति देखिन्छ त्यही अनुसारको। I have to change lane होइन, मलाई यो बिचको लेनमा बस्नु छ अब, किनभने right lane is for exit होइन, अनि अब बिचको लेनमा बस्यो भने सेफ हुन्छ। राइट लेनको पनि जान त जान्छ सिधा, तर बिचमा बस्यो भने चाहिँ आफूलाई सजिलो। अब right, we have to take exit होइन, ओके। Then again अब राइटमा बस्ने एक्जिट लिनको लागि। अनि सबै भिल्लाहरू छ, बाटो यस्तो छ, राम्रो छ बाटो, चलाउन नि मजा आउँछ, थाक्दा नि थाकिँदैन। रेड सिग्नल भयो। क्या टाइमिङ हो, खै त्यहाँ पुग्दासम्म बन्द हुन्छ कि बन्द चाहिँ नभऊ। टक्कै यसो फेरि नजर घुमाएको, नजर घुमाउने बित्तिकै खोलिदिएर होला। त्यसले फाइन खायो कि बिचमा ल्याएर छिराएको छ। स्कुल बस हो, डिस्टेन्स राख्नुपर्छ। अनि यिनीहरूको चाहिँ एउटा सिस्टम छ फेरि, टक्क एक ठाउँमा अब टु वेतिरको गल्लीतिर रोकेर स्टप साइन देखाएको छ भने गाडी रोक्नुपर्छ। यदि त्यो स्टप साइन देखेर गाडी पास भयो भने 3500 दिरामको फाइन झिपिक्क गरेर टक्क मोबाइलमा दुबई पुलिसकोबाट नोटिफिकेसन आउँछ। ल आउनुहोस् दाजु, राम्रो काम गर्नुभयो भनेर अनि बोलाउँछ, अनि फाइन तिर्नुपर्छ। कति ब्ल्याक पोइन्ट दिन्छ त्यसपछि फेरि। त्यही भएर स्कुल बसबाट अलिकति टाढै बस्नुपर्छ।